तपाईहरुलाई सजिलो पैसा कमाउने उपाय सिकाउँछु म। धन कमाउने। धन कमाउन लागि त सबैभन्दा ठुलो कुरो जाँगर हुनु पर्यो क्या। धन कमाउनलाई जाँगर भएपछि धन दौलत सबै आफै कमिन्छ। ठुलो ठुलो कुरो जाँगर धन कमाउनलाई। अल्छीलाई चाहिँ आफूले खानु पर्यो, अल्छीले आफूलाई नखाओस्। जाँगर भएपछि धन दौलत सबै कमिन्छ हैन। सबसे ठुलो कुरो चाहिँ जाँगर हुनु पर्यो। त्यसपछि झुट बोल्नु भएन, इमान्दार हुनु पर्यो। सबैले माया गर्छ, इमान्दार भए सबैले विश्वास गर्छ नि त। इमान्दार भएपछि ठुलो ठुलो कुरो इमान्दार पनि हुनु पर्यो नम्बर 1 मा। नम्बर 2 मा चाहिँ तास जुवा खेल्नु भएन। तास जुवा खेल्दाखेरि के हुन्छ भने तपाईँको एक तालमा लाख 5 लाख पनि जान्छ। अर्काको सम्पत्तिलाई कहिले पनि गर्नु हुँदैन, आफ्नै जान्छ। त्यही भएर अर्काको सम्पत्ति कहिले गर्दैन। नम्बर 2 मा रक्सी पनि खानु भएन। रक्सी पनि पैसा सक्ने मेलै हो नम्बर 2 मा। बरु मासु खाने, घिउ दही पनिर खाने र रक्सीको त लिमिट हुँदैन। घिउ दही पनिरको त लिमिट हुन्छ नि, जति खाए पनि एक भुँडी त खाइन्छ, रक्सीको त लिमिटै हुँदैन। अब रक्सी खाएपछि एउटा ए साउजी एउटा हाइल्यान्डरलाई कति पर्छ हौ भन्छ, 1200। ठिकै छ दुईवटा दिनुहोस् भन्छ, दुईवटा दियो, दुईवटा खायो 2400 भयो। त मासु अन्डा रेडबुल सेडबुल रक्सी मातेपछि सबैले पछ्याउँछ पनि, सबै साथी जान्छ, यसले त मातेछ यसले खुवाउँछ भन्छ, सबैले आश गर्छ। अब साथी थपिन्छ। आफू खाँदा ओर्दा त 10,000 बिल बस्यो, तिर्नु पर्यो, साहुले त तिर्नु छोड्दैन। अनि अब मासु खाँदा त कति सकिन्छ र, 1 किलो मासु लानुहोस् खसीको, ल 1000 रुपियाँ पर्यो। घरमा 1000 भान्सा पनि उज्यालो, आमालाई पनि भयो, बाउलाई पनि भयो, आफूलाई पनि भयो, बुढीलाई पनि भयो, छोरालाई पनि भयो, छोरीलाई पनि भयो। छोरी पनि खुसी मनले चेची बाबा भन्छ हैन। त्यही हो। अनि म चाहिँ तास जुवा चाहिँ नखेल्नु भन्छु। रक्सीहरू पनि खासै अब खानाले एक गिलास बेलुका चिटक्क एक गिलास खाँदा चाहिँ हुन्छ, तर बाहिर सकेसम्म चाहिँ नखाँदै राम्रो रक्सी चिज भनेको चिज हैन। अब बनाउनु त बनाउँछ, अब हाम्रो घरतिर पनि बनाउँछ, तर नखानै राम्रो लाग्छ म चाहिँ है। रक्सी पनि फट्टै हो नि त, एउटा खाएपछि अब आफू खाइयो, बाटोमा मातेर लडेपछि के अब बेहोस भइहाल्छ, रक्सीले खाइहाल्छ आफूलाई। कुकुरले मुखमा मुत्दियो भने पनि के थाहा, मातेको मुला त हो। त्यो रक्सी चाहिँ नखानु होला भन्छु म त साथीहरूलाई होइन। अब रक्सी सट्टा मासु खाने, घिउ दही पनिर खाने, स्वास्थ्यको लागि एकदम दिनमा 10 खेप हाँस्ने, स्वास्थ्यलाई पनि एकदम फाइदा हुन्छ क्या। स्वास्थ्यलाई पनि फाइदा, आफूलाई पनि फाइदा, रिसाउनु हुँदैन कहिले पनि। ल धन्यवाद तपाईँहरूलाई सधैँ। मेरो यो ऱ्याक पनि सकिएछ। भिडियो मन परेमा एक सेयर एक कमेन्ट गरिदिनु होला है त। ल धन्यवाद, म हरि मगर। ल thank you, welcome.